प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनको सुनवाई आजदेखि सुरु भएको छ। पहिलो दिनको सुनवाईमा प्रतिनिधि सभा पुनर्स्थापना गरी पाऊ भनी दिएको रिटमाथि संवैधानिक इजलासमा बहस भएको थियो। बहसका क्रममा प्रधान न्यायाधीश, न्यायाधीश र अधिवक्ताहरूबीच रोचक सवाल जवाब भएको छ। सुनवाई जारी रहेकाले मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आइतबारदेखि सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासमा मुद्दाको सुनवाई भएकोमा वकिलहरूले बहस गर्ने क्रम जारी रहेकाले लगातार सुनवाई हुने गरी हेर्दा हेर्दैमा राखिएको छ। रिट निवेदककर्ताको तर्फबाट अधिवक्ताहरू भीमार्जुन आचार्य, बद्रीराज भट्ट, सुनिल पोखरेल लगायतले सन्तोष भण्डारीको रिटमा बहस गरेका थिए।
अब आज चाहिँ इजलास बस्यो। संवैधानिक इजलासमा प्रतिनिधि सभा विरुद्धको मुद्दाको सुनवाई आज सुरु भएको छ र आज खास गरेर निवेदक पक्षका वकिलहरूको बहस सुरु भयो र पहिलो रिटमाथि, किनभने धेरैवटा रिट परेको छ र पहिलो रिटमाथिको सुनवाई सुरु भयो क्रमशः र त्यसमा अधिवक्ताहरूले प्रधानमन्त्रीको जुन यो सिफारिस छ यो असंवैधानिक छ र अदालतले यसलाई बदर गर्नुपर्छ भनेर करिब करिब सबै वकिलहरू को त्यही लाइनमा बहस थियो।
बहसका क्रममा पोखरेलले प्रचण्ड र माधव नेपालले असहयोग गरेकै कारण विघटनको अधिकार प्रधानमन्त्रीमा नरहेको जिकिर गरे। उनले संसदले विश्वासको मत दिएन भने मात्रै संसद विघटन गर्न सकिने भन्दै त्यसका लागि 148 दिनसम्म प्रक्रियामा जान समय लाग्ने तर्क गरे। यस्तै आचार्यले पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नै नसक्ने तर्क गरे। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानले संसद विघटनको अधिकार नदिएको संविधानविद भीमार्जुन आचार्यले तर्क गरेका छन्। संसद विघटन असंवैधानिक भएको भन्दै बहस गरेका आचार्यले संविधानको धारा 76 को जिकिर गरेका थिए। त्यस क्रममा इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले केही प्रश्न गरे। जवराले धारा 76(3) को अवस्था छैन भने 76(2) कै प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन र भनेर सोधेका थिए। जवाफमा आचार्यले यस्तो काल्पनिक कुरामा अदालत जान नमिल्ने भन्दै उक्त विषयमा श्रीमानले नभई संसदले भन्नुपर्ने बताएका थिए। त्यसैगरी आचार्यले सरकार बनाउन संविधानमा भएका सबै विकल्प प्रयोग गरेपछि मात्र विघटनमा जान मिल्ने बताए। फेरि प्रधान न्यायाधीशले विकल्प भयो भने हेर्ने हो कि नहुँदा पनि हेर्ने हो भन्ने प्रश्न गरेका थिए। जवाफमा आचार्यले मसँग विकल्प छैन भनेर हाउसले भन्नुपर्ने बताए। सुनवाईका क्रममा प्रधान न्यायाधीशले धारा 76 को 1, 2, 3, 4, 5, 6 र 7 ले संसदको सरकार बनेन भनेर प्रमाणित गर्नुपर्ने कहाँ लेखेको छ र भनेर पनि प्रश्न गरेका थिए। त्यसको जवाफमा आचार्यले संविधानमा दुई प्रकारले मात्रै संसदको म्यादबारे बोलेको स्मरण गराएका थिए। न्यायाधीश सपना प्रधान मल्लले 2047 सालको संविधानको धारा 53 को उपधारा 4 र अहिलेको संविधानको धारा 76 को उपधारा 5 फरक हो भनेर प्रश्न गरेका थिइन्। जवाफमा आचार्यले दुवै संविधानका धारा नितान्त फरक रहेको भनेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको प्रधानमन्त्रीको पक्ष र विपक्षमा बराबर मत परेमा के हुन्छ भनेर जिज्ञासा राख्दा आचार्यले काल्पनिक कुरामा अदालत लाग्न नहुने बताएका थिए। रिट दायर गरेका निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संसद विघटन सम्बन्धी संविधान सभामा भएको सहमतिको रेकर्ड झिकाउन माग गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आवश्यकता अनुसार संविधान सभामा भएको अभिलेख झिकाउने आश्वासन दिएका छन्। बहसमा भाग लिँदै वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल कुमार पोखरेलले 17 मिनेटमा संसद सकाइदिएको बताए। संविधानमा भएका प्रावधानहरूको प्रयोग नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको उनले तर्क गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 13वटा मुद्दा परेका छन्। ती मुद्दामाथि संवैधानिक इजलासमा बहस भइरहेको छ। आइतबारबाट मात्रै ती मुद्दामा बहस सुरु भएको हो।